आफू फेल हुँदा खासै मजा आउँदैन क्या, जब साथीलाई लिएर फेल भइन्छ नि छुट्टै मजा आउँछ क्या। अहिले रियल म्याड्रिडका फ्यानहरूले त्यो फिल गरिरहेका छन्। अनि बार्सेलोनाको फ्यानहरू किन डराइरहेको, किन लाज मानिरहेको, किन पेन फिल गरिरहेको, हामीलाई पनि थाहा छ त्यो हुलियन अल्भारेजको फ्री किक अनि सोर्लातको गोल खाँदा कस्तो पेनफुल हुन्छ भनेर क्या। राति निन्द्रा लाग्दैन, बिहानपट्टि उठ्दा पनि केही जाँगर फिल हुँदैन होइन, काश त्यो भइदिएको भए, काश त्यो रेड कार्ड नखाइदिएको भए, त्यस्तो फिल हुन्छ क्या। हामीले पनि त्यो कुरा भोगेका छौँ। अनि च्याम्पियन्स लिगमा हिजो हामीले हार्यौँ, आज तपाईँले हार्नुभयो। हिजो हामीले होममा हार्यौँ, तपाईँले पनि होममा हार्नुभयो। अहिले त दुःख साटासाट गरेर अँगालो हालेर अगाडि बढ्ने मौका छ। अभियसली बार्सेलोनाको लागि केही पेनफुल स्टोरी छ, जहाँ 11-12 वर्ष पुग्न लाग्यो च्याम्पियन्स लिगको फाइनल उठाउनुको कुरा के कुरा गर्नुहुन्छ, फाइनल खेल्न सकिरहेको छैन। अनि प्रत्येक वर्ष सिनारी सेम सेम भइरहेको छ, कहिले रेड कार्डले धोका दिन्छ, कहिले इन्जुरीले धोका दिन्छ, कहिले के त कहिले के, त्यस्तो कहानी रिपिटेड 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 भइरहेको छ। जब बार्सेलोनाको नकआउट चरणको जब फिक्सर आउट हुन्छ तब दुईटालाई कम्पेयर गरिन्छ भने यो पटक त बार्सेलोना त फाइनल खेल्छ होला, बार्सेलोनाको लागि पाथवे त क्लियर छ है, हल्का एक दुई ठाउँमा मात्र सजग भइदिएपछि सकिन्छ भन्ने तरिकाको देखिन्छ। र यही सिजनमा कुरा गर्नुहुन्छ भने रियल म्याड्रिड, बायर्न म्युनिक, PSG, लिभरपुलको साइडबाट हेर्ने हो र त्यो साइडको क्वालिटीलाई कम्पेयर गर्ने हो र यता आर्सेनल र बार्सेलोनाको साइडको कम्पेयर गर्ने हो भने फार बेटर साइड चाहिँ अभियसली यता बायर्न म्युनिक, PSG भएकोतिर देखिन्छ होइन। अब यो साइडबाट त अब बार्सेलोना र आर्सेनल मध्ये एउटा जान्छ भनेर भनेको बेला चाहिँ यस्तो रिजल्ट आइदिन्छ भनेपछि मच मोर डिसपोइन्टेड त पक्कै पनि भइन्छ। अर्को कुरा, जुन तरिकाले एथलेटिको म्याड्रिडसँगको एउटा रेकर्ड थियो, जहाँ 20 वर्षसम्म एथलेटिको म्याड्रिडले बार्सेलोनाको अगेन्स्टमा नगरेको कुरा हिजो गर्यो, जहाँ 2006 भन्दा पछाडि क्याम्प नाउमा आएर एथलेटिको म्याड्रिडले जितेको थिएन र 2006मा जित्दाखेरि पनि डियागो सिमोनी थिएन र डियागो सिमोनीले त क्याम्प नाउको कुरा पर छोडिदिनुहोस्, बार्सेलोनाको होममा आएर एउटा पनि म्याच जितेको छैन र यस्तो कन्डिसनमा यस्तो रेकर्ड ब्रेक भइरहेको छ। र यही सिजनको कुरा गर्नुहुन्छ भने पनि क्याम्प नाउमा बार्सेलोनाले अहिलेसम्म 14-15 म्याच भइसकेका थिए, एउटा पनि म्याच हारेको थिएन र यस्तो अवस्थामा पनि हार बेहोर्नु पर्दा पक्कै पनि निकै टफ हुन्छ। र हिजोको म्याचमा बार्सेलोनाको लागि सबैभन्दा ठुलो दुश्मन बन्न पुग्यो रेड कार्ड। र यो रेड कार्ड बार्सेलोना च्याम्पियन्स लिगको क्वार्टर फाइनल यो डिफेन्डरको सम्बन्ध चाहिँ छ के एभ्री इयर रिपिटेड भइरहेको छ। योभन्दा पहिला रोनाल्ड आराउमा पनि देखियो, रोनाल्ड आराउ त ब्याक टु ब्याक देखियो जस्तो पनि लाग्छ मलाई, ठ्याक्कै याद चाहिँ भएन, त्यस्तै त्यस्तै लाग्छ। अनि त्यसपछि अहिले आएर कुबार्सी, त्योभन्दा पहिला पनि त्यस्ता कहानीहरू देखेका थियौँ जब च्याम्पियन्स लिगको क्वार्टर फाइनल यताउता जाँदा यस्तै रेड कार्डकै कहानीले गर्दा कतिचोटि चाहिँ यिनीहरूको सपना खतम भएको छ। र यो पटक होइन हिजोको म्याच पनि टोटल्ली एउटा त्यो रेड कार्डले गर्यो क्या। अझ त्यो रेड कार्ड मात्र खाएको भए त केही हुन्थेन क्या, त्यो रेड कार्ड हुनु त्यहीँनिरबाट त्यो हुलियन अल्भारेजले क्रेजी तरिकाले फ्री किक गरेर एक गोलको डाइरेक्टली लिनु जुन कुराले गर्दा पनि हाबी भयो क्या होइन। नत्र भन्ने भने जुन रेड कार्डभन्दा पहिलाको म्याचको कुरा गर्नुहुन्छ भनेपछि लिटरली भने बार्सेलोनाले हल्का सोलो स्टार्ट गरेको थियो होइन, एथलेटिको म्याड्रिड केही फर्स्ट मिनटतिर चाहिँ हल्का हाबी बनेको थियो, तर बार्सेलोना जब चाहिँ फर्स्ट हाफको लास्ट लास्टतिर पुग्न थालिसकेको थियो त्यतिखेर लिटरली बार्सेलोनाले एथलेटिको म्याड्रिडलाई मुसो बनाउन थालिसकेको थियो क्या। अनि त्यो मुसो बनाउने क्रममा चाहिँ जब अट्याकिङमा जान्छ त्यहाँनिर चाहिँ एउटा रेड कार्ड हुन्छ र त्यसले सबै थोक चेन्ज गरिदिन्छ। त्यो रेड कार्ड थियो थिएन एकचोटि त्यो कुरा गरौँ। र मेरो लागि चाहिँ त्यो रेड कार्ड थियो र बार्सेलोनाको फ्यानहरू जसले चाहिँ बुझ्नु भएको छ त्यसले चाहिँ पक्कै पनि भन्छ, तर हल्का बायस भनेर अथवा त्यो जुन तरिकाले हिजोको हार बेहोरिएको छ त्यो पर्सेप्सनमा भन्दा त्यो रेड कार्ड थिएन भन्ने पनि कता कता सुन्छु। पहिलो कुरा त्यो लास्ट म्यान थियो होइन, अनि स्ट्राइकरले त्यस्ता एडभान्टेजलाई मजाले लिन्छन्। अनि अर्को कुरा त्यो डाइरेक्ट दिएको पनि थिएन, पहिलो येलो कार्ड दिएको थियो र त्यसपछि भार चेक गरेर चाहिँ रेड कार्ड दिएको कुराले गर्दा त्यो डिसिजनमा चाहिँ म खासै त्यति धेरै दुविधा पनि छैन र त्यो हुनुहुन्थेन भन्ने पनि थिएन। अनि त्यसपछि कुबार्सीले त्यहाँ अनम्याच्योर देखाए यताउता भन्ने पनि छैन र कुबार्सीको पनि त्यति फल्ट थिएन र जो सुकै वर्ल्ड क्लास डिफेन्डर भए पनि त्यहाँनिर त्यत्तिको चाहिँ मुभमेन्ट पक्कै पनि बनाउँथ्यो होला र उसले चाहिँ हल्का ओभरटेक गरेर चाहिँ उसलाई रोक्न खोजिरहेको थियो र त्यो गर्ने क्रममा चाहिँ त्यो सिमोनीको चाहिँ खुट्टा हल्का धेरै पछाडि आएको थियो र त्यसलाई टच हुँदाखेरि लास्ट म्यान डाउन हुँदाखेरि एउटा गोल हुने चान्सेस जस्तो पनि बनिरहेको थियो र त्यो हिसाबले गर्दा त्यो रेड कार्ड भयो र त्यसले सबै थोक चेन्ज गर्यो। तर त्यो रेड कार्ड हुँदा पनि जब बार्सेलोनाको 20-30 मिनटको जुन म्याच हेर्नुहुन्छ भनेपछि लिटरली भनेका त्यो बार्सेलोना 10 म्यानमा डाउन भएको जस्तो फिलै गराएन क्या। या त त्यो प्रेसिङको कुरा गर्नुहोस् या त त्यो चान्स क्रिएटको कुरा गर्नुहोस्, भलै गोल भएनन्, अन्य सबै थोकमा क्या लिटरली बल कन्ट्रोलदेखि लिएर पोजिसनदेखि लिएर सबै थोक बार्सेलोनाको साइडबाटै भइरहेको थियो कि।
त्यसको श्रेय चाहिँ लिटरली भने लमिन यमालले डिजर्भ गर्छन् कि। तिमी लमिन यमाललाई हेट गर अथवा जे गर क्या, तर लमिन यमाल रेस्पेक्ट डिजर्भ गर्छ क्या। एउटा टिमको लागि एउटा प्लेयरले मात्र फाइट गर्दा केही पनि हुँदैन भन्ने एउटा पर्फेक्ट इक्जाम्पल हिजोको म्याच पनि हो क्या। म्यान त्यो प्लेयरले के गरेन क्या, डिफेन्सिभ कन्ट्रिब्युट दिएन कि अफेन्सिभ कन्ट्रिब्युट दिएन कि के दिएन क्या। अनि हामी यहाँ कुबार्सीलाई दोष दिँदै गर्दा अगाडिको फ्रन्ट लाइनको लेवान्डोस्कीले के गरे, ओल्मोले के गरे, रासफोर्डले के गरे भन्ने प्रश्न पक्कै पनि खडा हुन्छ कि। अनि लमिन यमालले त्यस्ता चान्स क्रिएट गरेकै हुन्, एक्लै म्यान खाइरहेको थियो कि खाइरहेको थियो। लिटरली भने त मैले अघि भने त 10 मेन डाउन भएको जस्तो फिलै हुन दिएको थिएन कि। त्यसको श्रेय लिटरली लमिन यमाललाई जान्छ क्या। त्यही भएर मैले भने नि what ever the result, तर पर्फर्मेन्स राम्रो थियो भने त्यसलाई पर्फर्मेन्स राम्रै थियो भन्न हामीले सक्नुपर्छ क्या। स्ट्याटिकल्ली कुरा गर्नुहुन्छ भने 9वटा ड्रिबलिङ सक्सेस गर्छ, 2वटा लङ क्रसेसहरू सक्सेसफुल पार्छ, 4वटामा 3वटा लङ पासेसहरू सक्सेस गर्छ, 2वटा ट्याकल ओन गर्छ, यानि कि डिफेन्सिभ अपग्रेडमा पनि टेवा पुगाउँछ, 3वटा चान्स क्रिएट गर्छ, एउटा सर्ट अन टार्गेट आउँछ, एउटा अफ टार्गेट आउँछ, 17वटा एरियल डुअल गर्छ क्या। एउटा 17 वर्षको बच्चा जसले चाहिँ बार्सेलोना जस्तो एउटा लिगेसी बोकेको क्लबलाई योभन्दा बढी कन्ट्रिब्युसन कति दियोस् क्या। लिटरली हिजोको जुन लमिन यमालको एउटा फेस थियो, जुन तरिकाले उसले मिम बनाइरहेको छ नि, त्यो लिटरली लमिन यमाल डिजर्भ गर्दैन थियो क्या। लमिन यमालले आफ्नो दिने 100% दिएको थियो क्या, लिटरली 100% दिएको थियो होइन। त्यही भएर फर my side होइन, लमिन यमालको लागि रेस्पेक्ट अति नै छ क्या होइन। अस्ति डिजिरे डुएको त्यस्तो म्याजिकल पर्फर्मेन्स देख्न पाएको थियो र हिजो लमिन यमालको देख्न पायो, जुन कुराले गर्दा एउटा खुसी छ। तर जुन बार्सेलोनालाई जहिले पनि प्रब्लम थाहा छ कि एउटा डिफेन्डर एउटा हुन्छ नि वर्ल्ड क्लास सधैँ मतलब प्रुभ गरिसकेको कुराले गर्दा चाहिँ हामी चुकिरहेको छौँ र त्यहाँनिर हामी एक्सपिरियन्स ल्याउनको लागि, मेन्टालिटी ल्याउनको लागि एउटा डिफेन्डर ल्याउनुपर्छ भनेर बारम्बार भनिरहेको छ। जब बार्सेलोना चुक्छ, बार्सेलोना हार्छ, तब मात्र बार्सेलोनाको घैँटोमा एउटा हुन्छ नि बत्ती बल्छ क्या। त्योभन्दा पहिला उसलाई यादै हुन्न क्या होइन। जो हुन्छ नि बार्सेलोनालाई पछाडि खन्काएकै भने एउटा डिफेन्डर, एउटा प्रोपर एक्सपिरियन्स डिफेन्डर अनि स्ट्राइकर क्या। भने नि लेवान्डोस्की हाम्रो जेनेरेसनको one of the best striker हो र पर्फेक्ट नम्बर 9 हो, यसमा डाउटै छैन क्या। उसले ट्रफीले पनि प्रुभ गरिसकेको छ, सबै थोकले गरिसकेको छ। तर एट this time यो समयमा जुन बार्सेलोनाले डोमेस्टिक लिगमा मात्र होइन क्या, जब च्याम्पियन्स लिगमा जुन तरिकाको फाइट दिनुपर्ने हुन्छ, जुन तरिकाले चाहिँ स्टेप अप गर्नुपर्ने हुन्छ नि, त्यतिखेर चाहिँ गर्न सक्दैन क्या। अब त्यो बाटो चाहिँ कति अगाडि बढ्ने त? अनि फरान टोरेसले टेक्न सक्छ, अनि रासफोर्ड हो राम्रो खेल्छ, राम्रो गरेर हुन्छ, यिनीहरू अफ अन चलिरहेको छन् कि। जब रफिनिया हुन्छ नि, तपाईँले तपाईँको टिममा मजाले बिलिभ गर्न सक्नुहुन्छ, तर रफिनिया भए के अरे रासफोर्ड भइसकेपछि अस्ति त गरेको थियो, आज गर्छ कि गर्दैन भन्ने पक्कै पनि दुविधा फिल गराउँछ क्या होइन। हो जुन फ्रन्ट लाइनमा जब रफिनिया जान्छ, जब लमिन यमाल हुँदैन, तपाईँलाई त्यस्तो फिल हुन्छ क्या। हो त्यो तरिकाले एउटा ओल्ड क्लास स्ट्राइकर पनि चाहिन्छ क्या होइन। हो त्यो कुरा पनि हिजोको म्याचमा मिसिङ भइरहेको थियो, यानि कि रफिनिया, फ्रेङ्की डियोङ त मिस भइरहेको थियो, स्पेसली रफिनिया बढी मिस भइरहेको थियो। एथलेटिको म्याड्रिडको अगेन्स्टमा यस्तो अट्याकिङमा फास्ट जानु पर्यो, जुन हुन्छ नि क्लबको लागि जिउ ज्यान दिनु पर्यो भने रफिनिया रेडी हुन्छ होइन। त्यो कुराले गर्दा रफिनिया पनि हिजोको म्याचमा मिस भने भइरहेको थियो। त्यसपछि लिएर एथलेटिको म्याड्रिडको साइडको कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिलो कुरा गोलकिपरले पनि हिजो मुसोले पनि अति बवाल गरे। अभियसली ओब्लक नभएपछि केही एडभान्टेज हुन्छ होला बार्सेलोनालाई भन्ने थियो, तर मुसोले त्यो बन्न दिएन। त्यसको लागि मजाले आफू प्रिपेयर भयो र दुई तिनवटा क्रेजी क्रेजी सेभ पनि हानेको थियो, जहाँ हल्का पावर जेनेरेट पनि गर्न सकेको थिएन। जहाँ रासफोर्डको हानेको सर्टका कुरा हेर्नुहोस्, अन्य सर्टका कुरा हेर्नुहोस्, खासै पावर जेनेरेट त थिएन, तर उसले गर्नुपर्ने रियाक्सन चाहिँ मजाले देखाइरहेको थियो एथलेटिको म्याड्रिडको साइडबाट। त्यसपछि Julian Alvarez, what a player man, what a player man. Manchester सिटीले एक न एकचोटि जब स्ट्रगल गरेको थियो हुलियन अल्भारेजलाई मिस गराएको थियो क्या, जब अर्लिङ हलान्डको थ्रेटिङ थियो त्यो बेला होइन। त्यसपछि लिएर अहिले एथलेटिको म्याड्रिडलाई क्यारी गरिरहेको छ क्या यो प्लेयरले, what a player man. अनि यो अर्जेन्टिनाको प्लेयरहरू त मेस्सीबाट फ्री किक सबले सिकिसके जस्तो लाग्छ क्या। अस्ति निको पाजको त्यो क्रेजी एसिस्ट देख्न पायो, हिजो हुलियन अल्भारेज यस्तो के मतलब हुन्छ नि आँखालाई ठन्डक मिल्ने चाहिँ एउटा फ्री किक चाहिँ हामीले देख्न पायौँ क्या। अनि जब हुन्छ नि गेममा सबभन्दा मजाको पार्टै मलाई चाहिँ त्यो फ्री किक गोल हेर्न मजा लाग्छ क्या। अनि हिजो हुलियन अल्भारेजले त्यो फ्री किक गोल गरेर चाहिँ एथलेटिको म्याड्रिडलाई चाहिँ एउटा लिड दिलाएका थिए। र त्यसपछि सेकेन्ड गोल जुन सोर्लाथबाट आएको थियो, सोर्लाथ पनि पर्फेक्ट नम्बर 9, जुन बक्स प्रेजेन्सको कुरा कतिसम्म पर्फेक्ट छ भन्ने कुरा हिजो देखाएर त्यो रुगेरीको एसिस्टलाई सदुपयोग गरेर गोल गरेको थियो। र त्यसपछि एथलेटिको म्याड्रिडको साइडबाट टप क्लासको पर्फर्मेन्सको कुरा ग्रिजम्यानको पनि बवाल थियो।
अनि लोरेन्टीले पनि बवाल खेलेको थियो है। अनि त्यसपछि सिमोनीले त त्यो के अरे रेड कार्ड गरेर गेम चेन्ज नै गरिदियो। र त्यसपछि एथलेटिको म्याड्रिडले सेकेन्ड लेगको लागि पनि आफ्नो प्लेयरलाई मजाले रेस्ट दिएको छ। अभियसली बार्सा साइडबाट पेड्री सेड्री पनि आउट गरेको थियो, जुन लेवान्डोस्कीलाई पनि चाँडै क्विक सब गरेको थियो। तर त्यो गर्नको कारण के हो थियो भनेपछि उनीहरूले चाहिँ प्रेसिङलाई चाहिँ राखेर कन्ट्रोल गरेर चाहिँ डिफेन्समा गर्नको लागि गाभी र फर्मिनलाई राखेको थियो। र त्यो हिसाबले गर्दा अझै पनि डियागो सिमोनीले आफ्नो टिमलाई फ्रेस पनि राखेको छ र सेकेन्डको लेगको लागि फोकस जस्तो पनि देखिन्छ। त्यहीँ बार्साको साइडमा कुरा गर्नुहुन्छ भने 2-0को डाउन भएको छ, एथलेटिको म्याड्रिडको होममा खेल्नुपर्नेछ। अनि त्यसपछि लिएर रफिनिया छैन, तपाईँसँग कुबार्सी छैन, तपाईँसँग फ्रेङ्की डियोङ छैन र अभियसली अति नै टफ भने हुनेवाला छ बार्सेलोनाको लागि। तर फुटबलमा इम्पोसिबल भन्ने चिज केही पनि हुँदैन। अभियसली होप राखौँ के गर्छ त्यो भने हेरौँ। तर अहिलेको सिनारी हेर्ने हो भने मैले पर्सेन्टेज दिनुपर्दा चाहिँ 30% बार्सेलोना र 70% चाहिँ एथलेटिको म्याड्रिड चाहिँ मैले दिन सक्छु, जुन चाहिँ हाम्रो नेक्स्ट राउन्डको लागि क्वालिफाई गर्नको लागि चाहिँ अझै पनि अब फुटबल हो, जे पनि हुन सक्छ। र यसरी चाहिँ बार्सेलोनाले चाहिँ एउटा हिस्टोरीदेखि लिएर हरेक कुरालाई चाहिँ हिजोको म्याचमा नै डिस्ट्रोय गरेको छ र पुनः पनि एउटा च्याम्पियन्स लिगको यात्रा चाहिँ बार्सेलोनाको लागि एउटा लडबडाएको छ भन्दा फरक नपर्ला। त्यसपछि अर्को म्याच थियो जो लास्ट 3 म्याचमा विनलेस भएको लिभरपुल भर्सेस जो करेन्ट सिचुएसनको लगभग युसिएल 2026-25 को चाहिँ लगभग फेभरेट फाइनलिस्ट हो पिएसजी हैन। अब बायर्न म्युनिखसँग गइसकेपछि अथवा रियल म्याड्रिड को जान्छ थाहा छैन र त्योसँग पनि राम्रो एउटा प्रतिस्पर्धा दिन सक्ने टिम हो पिएसजी। र पिएसजीले पनि हिजो आफ्नो होममा लिभरपुलको अगेन्स्टमा चाहिँ 2-0 को जित निकालिसकेको छ। र यो 2-0 को जित निकालिसक्दा यो तपाईँले लाइनअप हेर्न सक्नुहुन्छ यताको पिएसजीको र यो चाहिँ लिभरपुलको है। लिभरपुलको कुनै पनि प्लेयरको तपाईँले निलो देख्नुहुन्न क्या, यो प्लेयरले के खेल्छ क्या, यो प्लेयरको मेन्टालिटी हराइसकेको छ क्या, लिटरली मेन्टालिटी हराइसकेको छ क्या, के खेल्छ क्या लिटरली लिभरपुलले यार। कमसेकम ल गोल 2-0 हो, खासै 2-0 पिएसजीकै होममा खायो भने म अझ कम खायो भन्छु, मलाई मेरो एक्सपेक्टेसन 3 भन्दा माथि नै थियो है खान्छ भनेर है, जुन तरिकाले खेलिरहेको थियो। तर यो प्लेयरहरूले चाहिँ के खेल्छ क्या, कुनै पनि हेर्नु न, इभन दो होइन तपाईँको यो स्टार्टिङ इलेभेनमा आएको प्लेयरको हालत त त्यो छ, तपाईँको जो सुपर सबबाट आएका त्यो प्लेयरको पनि छैन क्या, निलो भन्ने चिजै छैन क्या। अनि त्यसपछि स्ट्याटिकल्ली हेर्नुहोस् क्या, तपाईँलाई हाँसो लाग्छ क्या के खेल्यो भनेर क्या। जहाँ 74% पोजिसन छ पिएसजीको, 26 लिटरली 26% पोजिसन छ लिभरपुलको है। अनि त्यसपछि एक्सजी हेर्नु न, 2.27 पिएसजीको छ, 0.17 छ के अरे लिभरपुलको। अनि त्यसपछि 18 सट हानेको छ यार, सडन टार्गेट 0 क्या, के खेल्छ म्यान, को प्लेयर चाहिँ यहाँ हेर न, को प्लेयर चाहिँ यार 0 सडन टार्गेट भनेपछि आफै बुझ्न सक्नुहुन्छ क्या। फ्लोरेन विर्ट्ज छ, हुगो एकिटिके छ, डोमिनिक सोबोस्लाई छ यार, ग्राभेनबर्ग छ, म्याकालिस्टर छ, कोनाटे छ। कोनाटे त लिटरली रियल म्याड्रिडसँग नाम जोडेको थियो, भगवान् म भन्छु रियल म्याड्रिड प्लिज कोनाटे नल्याइदियो, यो कोनाटे हामीलाई चाहिएको छैन, चाहिएको छैन, लिटरली चाहिएको छैन क्या। कति नराम्रो खेल्छ यार यो कोनाटे, यस्तो एक्सप्लोइट भइदिन्छ जुन कुरै छोडिदिनुहोस् कि। हिजो त्यो कार्भस्केलियाले खाएन कि डिजिरे डुएले खाएन कि डिम्बेलेले खाएन कि भिटिनाले खाएन, सबैले खाइदियो क्या त्यसलाई त म्यान। यस्तो टिम के भयो क्या लिभरपुल यार, लिटरली लिभरपुल फ्यानको चाहिँ म बुझ्छु क्या, लगभग लगभग टप 5 को लागि पनि निकै स्ट्रगल गर्नुपर्ने अवस्था आइसक्यो। र त्यसपछि लिएर यता आएर च्याम्पियन्स लिगमा पनि लगभग आउट हुने सिनेरियो धेरै देखिसकेको छ क्या, अनि त्यही भएर म बुझ्न सक्छु। त्यसपछि पिएसजीको साइडबाट अभियसली पिएसजी जब जब फाइनलमा पुग्न थाल्यो, जब जब नकआउट चरणमा पुग्न थाल्यो, एकदमै आफ्नो फर्म चाहिँ ब्याक गरिसकेको छ है। च्याम्पियन्स लिगमा पनि लिगमा पनि मजाले आइसकेको छ र यो टिमलाई पनि हामीले अन्डर एस्टिमेट गर्न भने हुँदैन, जहाँ प्लेयरहरू सब इन्जोर्डबाट फ्रेस तरिकाले ब्याक भएका छन्, डिम्बेले फर्ममा आइसकेको छ, डिजिरे डुए, कार्भस्केलिया यिनीहरू त अलरेडी गरिरहेका थिए र हिजोको म्याचमा पनि यी दुइटैबाट गोल आयो। त्यसपछि जुन मिडफिल्डमा कुरा गर्नुहुन्छ भने एमेरी ब्याक भएको छ, भिटिनिया मजा तरिकाको खेलिरहेको छ, त्यसपछि नाभेसको कुरा गर्नुहुन्छ भने पनि राम्रै खेलिरहेको छ र यो टिमलाई पनि कमजोर भन्ने सोच्नु हुँदैन है। यो टिम पनि फाइनलको लागि पनि दावेदार छ र यो टिमले पनि राम्रो गर्नेवाला छ र हिजोको म्याचमा पनि कन्भिन्सिङ खेलेर राम्रो तरिकाको चाहिँ गेम खेलेर चाहिँ जित निकालेको छ पिएसजी। र यसरी चाहिँ हाम्रो लगभग फर्स्ट लेगको क्वार्टर फाइनल सकिसकेका छन्, जहाँ चाहिँ रियल म्याड्रिड र बायर्न म्युनिखको अगेन्स्टमा बायर्न म्युनिखले जित निकालेको छ र त्यसपछि आर्सनल र स्पोर्टिङको अगेन्स्टमा आर्सनलले निकालेको छ। एथलेटिको म्याड्रिड र बार्साको होममा के अरे एथलेटिको म्याड्रिडले जित निकालेको छ भने पिएसजीले आफ्नो होममा लिभरपुललाई 2-0ले हराएको छ। अब सेकेन्ड लेगमा भने केही म्याचहरू टफ हुनेवाला छन्, अझै पनि धेरै म्याचहरू चाहिँ 50-50 छन्, जहाँ बायर्न म्युनिक र रियल म्याड्रिडको कुरा गर्ने हो भने 50-50 छ, स्पोर्टिङ सिपी र आर्सनलको कुरा पनि त्यस्तै त्यस्तै छ। तर पनि अब हेरौँ के हुन्छ होइन, प्रिडिक्सनको भिडियो ल्याइ नै छ र आजको लागि यति नै छ र फेरि भेट्नेछौँ। Thank you.